सामुदायिक विद्यालयहरू छन् नि, अझै पनि ती विद्यालय हेर्दा उही सामान्य जनताले भन्दा नाक खुम्च्याउनु पर्ने त्यो परिस्थिति त अझै पनि छ।
शिक्षा पनि राम्रो हुनका लागि एउटा मात्रै अङ्ग र एउटा मात्रै चिजवस्तुले राम्रो हुने होइन।
पछिल्लो समय सरकारले लगानीको प्रयास राम्रो गरेको छ, त्यो सबैले देखेको छ। तर त्यहाँभित्रको अझै पनि शिक्षा पद्धति, शैक्षिक प्रणाली,
सरकारी विद्यालयहरूका शिक्षक अथवा कर्मचारी यो माथिपट्टि किलाको माथिपट्टि पेची नभएको किला जस्तो हो।
जुन नियमहरू नियमावलीहरू बनाइएको छ त्यसको परिमार्जन प्रमुख आवश्यकता हो।
कावासोतीमा के विद्यालय नहोस् कि विद्यालय राम्रो होस्, तर मध्यधारका ल्याङल्याङ तरिकाले चलेका विद्यालय नहुन्।
हो, अलिकति आवश्यकताभन्दा बढी पनि भएको हो कि त्यसले पनि भार थप्या हो कि?
हामीसँग 35-36 हजार विद्यालयहरू छन्, 100जना विद्यार्थी पनि नभएका विद्यालयहरू एक चौथाइभन्दा बढी विद्यालय भइसके।
जेनजी आन्दोलन पछाडि उदाएको एउटा बहुमत प्राप्त सरकार पनि बनेको छ, सही बाटोमा गइरहेको छ।
विद्यालय केवल बासी पाठ्यक्रम डेलिभरी गर्ने मात्रै एउटा अड्डा बन्ने र त्यो शिक्षक र विद्यार्थी बिचको हार्मोनी र विद्यार्थीको व्यवहार निर्माण गर्नुपर्ने चुरो कुरा चाहिँ स्कुलले क्रमिक रूपमा स्खलन गर्छ कि भन्ने मलाई डर लागेको छ।
भनेको जुन एक किसिमको हाम्रो संस्कार थियो त्यो संस्कार चाहिँ नि झन् मेट्ने प्रयास हुँदैछ।
कतिपय
तथ्य कुरा, अफवाहको भिडमा सत्यको खोजी, अफवाहको भिडमा सत्यको खोजी।
नमस्कार, कार्यक्रम तथ्य कुराको आजको बसाइमा यहाँलाई स्वागत छ। म दीपेन्द्र रेग्मी। यति बेला हामीलाई प्राविधिक रूपमा क्यामेरामा साथ दिइराख्नु भएको छ सि.एन. सापकोटाले। कार्यक्रम तथ्य कुराको आजको बसाइमा हामी विशेष गरी पछिल्लो समय नेपालको शैक्षिक प्रणाली र स्थानीय स्तरबाट गरिएका प्रयासहरू के के छन्, विशेष गरी शैक्षिक क्षेत्रको कुराकानीलाई जोड्ने प्रयास गरिरहेका छौँ। कावासोती नगरपालिकाका शिक्षा अधिकृत राजन पाण्डे यति बेला हाम्रो माझमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजन सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
तपाईँ शिक्षा अधिकृत हो, स्थानीय सरकारहरूले सञ्चालन गरिरहेका विशेष गरी आफ्नो अधिकार क्षेत्रभित्र रहेर सञ्चालन गरेका जति पनि सामुदायिक विद्यालयहरू छन् नि, अझै पनि ती विद्यालय हेर्दा उही सामान्य जनताले भन्दा नाक खुम्च्याउनु पर्ने त्यो परिस्थिति त अझै पनि छ। यसको कज कारण चाहिँ के हो?
धन्यवाद सर। हजुरले आम रूपमा देखिने अथवा भोगिने कुराहरूलाई क्वेसनको रूपमा उठाउनुभयो, तर कावासोतीको हकमा चाहिँ ती कुराहरू सुधार भएको छ। तर खास मूल कारण सोधिसक्नु भएपछि म कारणमा नै प्रवेश गर्छु। सार्वजनिक विद्यालयहरू राज्यको मातहतका निकायहरू हुन्। राज्यको मातहतका निकायहरूको नियम, त्यहाँ आवश्यक पर्ने जनशक्ति, पूर्वाधार, यी कुराहरू राज्यबाट नै प्रदत्त हुनुपर्ने अथवा राज्यले उपलब्ध गराउनु पर्ने रहन्छ। ती कुराहरू हुँदाखेरि त्यसको राज्यले उपलब्ध गराउने पूर्वाधार, त्यहाँ उपलब्ध गराएको जनशक्ति अनि त्यसलाई कार्यान्वयन सञ्चालन व्यवस्थापन गर्नका लागि गरिएको तौर तरिकाहरूको समग्रताले नै कमजोर बनाएको हो। एउटा समयमा विद्यालयहरूलाई गर्ने लगानी, पूर्वाधारहरूमा गर्ने लगानी थोरै थियो, क्रमिक रूपमा अहिले बढेको छ। त्यसै कारणले अभिभावकहरूले नै अथवा समुदाय स्तरबाट नै थोरै थोरै उठाएर पूर्वाधार स्कुलहरूको छाप्रो बनाउने, छानो छाउने, डेस्क बेन्च बनाउने त्यो खालको बेला पनि थियो। क्रमिक रूपमा राज्यले शिक्षामा प्राथमिकता दिएपछि अहिले राम्रो भएको छ, सुधार भएको छ। एक समय भनिन्थ्यो प्लेनमा माथि उड्दै गर्दा, अलि पहाडतिर अथवा गाउँतिर उड्दै गर्दाखेरि आकाशबाट हेर्दा लामो लामो तर छाप्राहरू देखियो भने यो विद्यालय रहेछ भनेर माथिबाट प्लेनबाटै चिनिन्थ्यो। अहिले कस्तो समय आयो भने आकाशमा उडेर सर प्लेनबाट हेर्दाखेरि लामा लामा पयाला बिल्डिङहरू देखियो भने यो स्कुल रहेछ नि भन्ने बेला आयो। भन्न खोजेको एउटा समयमा पूर्वाधारहरू कमजोर थियो, अहिलेको समयमा आउँदा राज्यले विद्यालयको पूर्वाधारहरूलाई धेरै नै सङ्ख्यामा विस्तार गर्ने, सुधार गर्ने गरी लगानी गरेको छ। तपाईँलाई पनि त्यो अनुभूति होला, पूर्वाधारमा सुधार भएको छ। अब जहाँसम्म समग्रतामा नाक खुम्च्याउने विषय एउटा पूर्वाधारको विषय हो, अर्को जनशक्तिको कुरा पनि हो।
त्यहाँ कार्यरत
होइन, मैले खास नाक खुम्च्याउने यो शब्द के को लागि प्रयोग गर्दै थिएँ भने पूर्वाधारको हिसाबले हेर्दा साँच्चै नै पछिल्लो समय सरकारले लगानीको प्रयास राम्रो गरेको छ, त्यो सबैले देखेको छ। तर त्यहाँभित्रको अझै पनि शिक्षा पद्धति, शैक्षिक प्रणाली, सरकारी स्कुलमा पढेको विद्यार्थी भने पछाडि नै कुनै पनि सेक्टरमा जाँदै गर्दा पनि उनीहरू अलिकति हेलत्वको हिसाबले हेरिने, यिनीहरू पैसा नभएका गरिब अभिभावकका सन्तान हुन् भन्ने किसिमले त्यो दृष्टिकोण त्यो हाम्रो समाजमा व्याप्त रूपमा देखिन्छ क्या। भनेको त्यो शिक्षा प्रणाली सही रूपले सुधार हुन नसक्नाले, त्यहीँका शिक्षकहरूको एकाउन्टेबिलिटी नदेखिनाले त्यो समस्या भएको हो कि मैले भौतिक निर्माणको कुरा भन्दा पनि त्यहाँको प्रणालीको कुरालाई जोड्न खोजेँ।
हो सर, होइन, यो शिक्षा भनेको प्रणाली हो। प्रणाली भनेको एउटा मात्रै कुराबाट प्रणाली हुँदैन। जस्तै पाचन प्रणाली हुनका लागि दाँतले चबाउँछ, जिब्रोले खेलाउँछ, र्याल ग्रन्थीहरूले र्याल निकाल्छ, खाना नली हुँदै तल पेटमा आमाशयमा जान्छ, सानो आन्द्रा ठुलो आन्द्रा हुँदै मलद्वारबाट तल जाँदासम्मको यो सिङ्गो पाचन प्रणाली हो नि। यो शिक्षा पनि त्यस्तै प्रणाली हो। जस्तै पाचन प्रणालीमा दाँत, जिब्रो या र्याल ग्रन्थीहरू भनेर धेरै अवयवहरूको त्यहाँ मिश्रण हुन्छ। शिक्षा पनि राम्रो हुनका लागि एउटा मात्रै अङ्ग र एउटा मात्रै चिजवस्तुले राम्रो हुने होइन। यो पूर्वाधार एउटा कुरा भनियो भने अर्को जनशक्तिको कुरा, जस्तै तपाईँले भनिरहनु भएको छ भित्रको पठन पाठनको कुरामा गुणस्तरीय शिक्षाको मानकको हिसाबले हेर्दाखेरि तीनवटा कुरालाई हेरिन्छ। त्यो तीनवटै कुरा मध्येमा के के कुरा छ छैन, के के कुरामा नट खुस्किया छ भनेर हेरिनुपर्छ प्रणालीगत हिसाबले। जस्तै त्यो विद्यालयका पूर्वाधारहरू साँच्चै त्यो सुरक्षित खालको पूर्वाधार छ कि छैन, पानी पर्दा ओतिने, घाम लाग्दा छेकिने, हावा पानी आदि मौसम अनुसारको उपयुक्त हुने छ कि छैन भन्ने कुराले पनि पठन पाठनलाई असर पार्छ। त्यहाँ भएको ल्याब, लाइब्रेरी अनि घेराबार अरू खालका चाहिँ सुविधाहरूले पनि असर पार्छ। त्यसपछि भनेको सरले भनेको ह्युमन रिसोर्स नै हो, महत्त्वपूर्ण पाटो चाहिँ ह्युमन रिसोर्स नै हो। त राज्यको हकमा के छ भन्नुहुन्छ भने संस्थागत र सामुदायिकको बिचमा तुलना गरेर हेर्दा संस्थागत विद्यालयहरूले आज चाहिने जनशक्ति आज नै पोस्टिङ गर्न सक्नुहुन्छ, एउटा कक्षा पनि खाली गर्नु पर्दैन। तर यतापट्टि सरकारी तर्फको जनशक्ति राख्नका लागि 15 दिनसम्म सूचना गर्नुपर्छ, लाइसेन्स लगायतका कुराहरूलाई अनिवार्य गर्नुपर्छ। तर संस्थागततर्फ माविमा शिक्षक राख्नु पर्यो भने ठिकै छ, इन्टरमिडिएट पास गरेकोले पनि कक्षामा गएर राम्रो पढाउँछ भनेर पनि शिक्षक आजको आज राख्न सक्ने व्यवस्था छ। त्यसले विद्यार्थीलाई एक दिन पनि एक मिनट पनि क्षति नहुन सक्छ। तर यता सामुदायिक विद्यालयमा माविको शिक्षक राख्नु पर्यो, दरबन्दीमा राख्नु पर्यो, अस्थायी दरबन्दीमा राख्नु पर्यो अथवा राहतमा राख्नु पर्यो भने यतापट्टि विज्ञापन गर्नका लागि, सूचना निकाल्नका लागि व्यवस्थापन समितिको निर्णय गर्नुपर्ने, नगरपालिकामा आएर त्यो विज्ञापन गर्ने सूचना लानुपर्ने, 15 दिनको विज्ञापन गर्नुपर्ने, विज्ञापनपछि आएकालाई फेरि छनौटको परीक्षाका लागि आवश्यक नगरपालिकाबाट सहमति लिएर त्यो समय तोक्नुपर्ने गर्दाखेरि 20, 25, 15, 20 दिन जान्छ। अनि त्यसैमा पनि आवश्यक पर्ने जस्तै लाइसेन्स अनिवार्य छ, सम्बन्धित तहको योग्यता अनिवार्य छ, यी कुराहरू चाहिँ संस्थागत विद्यालयहरूले कडी कडाउका साथ पालना गर्नु पर्दैन। त्यसैले गर्दा उहाँहरू एक मिनट पनि शैक्षिक क्षति नभइकन उपयुक्त मेन पावरहरू राख्न सक्नुहुन्छ भने अर्को कुरो हटाउन पनि उहाँहरूलाई छुट छ। आज कक्षा कोठामा गएर त्यहाँको फाउन्डर प्रिन्सिपलले, लगानीकर्ताले गएर हेर्नुभयो कक्षा राम्रो प्रभावकारी शिक्षण सिकाइ छैन भने त्यो कक्षाबाट निक्लिसकेपछि त्यो शिक्षकलाई भोलिदेखि नआउँदाखेरि राम्रो हुन्छ अथवा आजसम्म सेवा गरिदिनु भएकोमा धन्यवाद भनेर बिदाई गरिदिने छुट छ। तर यी सरकारी स्कुलहरूमा छिरिसकेको शिक्षकलाई त्यसरी सजिलै तरिकाले निकाल्न सक्ने छुट छैन। सरकारी विद्यालयहरूका शिक्षक अथवा कर्मचारी यो माथिपट्टि किलाको माथिपट्टि पेची नभएको किला जस्तो हो। जस्तै पेची नभएको किलाहरू ठोक्न सजिलो हुन्छ, निकाल्न निकै गाह्रो हुन्छ। जस्तै भरे काठै चिरेर बल्ल किला निकाल्नुपर्ने हुन्छ। सरकारी सेवा गर्ने कर्मचारीहरू, शिक्षकहरू त्यो अवस्थामा नेपाल सरकारले त्यो खालको नीति विधि व्यवस्था सेवाको सुरक्षाहरू राखिदिएको छ। कुनै शिक्षकले निरन्तर 3 वर्षसम्म नतिजा दिनु भएन राम्रो भने पनि तिम्रो नतिजा राम्रो छैन भन्ने आधारमै निकाल्न सक्दैनौँ, हो त्यो देखिन्छ। तपाईँले पनि महसुस गर्नुभयो होला, संस्थागत विद्यालयहरूका साना कक्षामा इसिडीमा या नर्सरी एलकेजीमा पढाउनेहरू यङ इनर्जेटिक म्याडम मिसहरू राखेको देखिन्छ भने हाम्रा विद्यालयहरूमा हिजो राखिएको के अरे इसिडी सकाहरू अहिले उमेरले चाहिँ 40, 45, 50, 55 वर्षको हुनुहुन्छ। अब उहाँहरूप्रतिको मेरो अनादर होइन, तर त्यहाँ त्यो इसिडी सानो कक्षामा पढाउने बाबु नानीहरूका लागि त खुर्र उठ्न सक्ने, दौडिन सक्ने, बच्चाको तालमा हिँड्न सक्ने, बच्चालाई नचाउन सक्ने, गाउन सक्ने अत्यन्तै फुर्तिलो ज्यान र शरीर उमेर अवस्था भएको मान्छे चाहिन्छ। तर अहिले अब हामीले 50 वर्ष नागेकाहरूलाई इसिडी कक्षामा नपठाउँ भनेर भन्न सक्दैनौँ नि। तर संस्थागत विद्यालयले यसको फुर्तीफार्ती राम्रो छैन, अब उहाँलाई चाहिँ राख्नु हुँदैन भनेको भोलिपल्टै अर्को मान्छे राख्ने छुट छ। त्यही भएर शिक्षाको डेलिभरी गर्नलाई ह्युमन रिसोर्सलाई प्राप्ति गर्ने, त्यसलाई क्षमता विकास गर्ने, उपयोग गर्ने र त्यसलाई हटाउने अथवा अलि छुचो भाषामा भन्दा हायर एन्ड फायर गर्ने कुरा जति संस्थागत विद्यालयहरूलाई अत्यन्तै अवसर छ, त्यो अवसर यता छैन। एउटा त्यो कारणले पनि हामीसँग भएको ह्युमन रिसोर्स जे छ जस्तो छ त्यसैलाई मोटिभेसन गर्ने, ल है तपाईँहरूले गर्नुपर्छ भनेर भन्नु बाहेक हामीसँग त्यति धेरै अथोरिटी न प्रहरसँग छ न अर्कोसँग छ। अनि यसले फेरि ओभरअलमा फेरि
तर जस्तै अब हामीले बुझ्दा अथवा सामान्य जनताहरूले बुझ्दा त स्थानीय सरकारलाई पूर्णाधिकार दिएको छ शिक्षा क्षेत्रको लागि। यदि स्थानीय सरकारको प्रमुखले अथवा स्थानीय शिक्षा क्षेत्रबाट यदि चाह्यो भने कुनै पनि विद्यालयले जे पनि गर्न सक्छ, त्यो अधिकार दिएको छ भन्ने हिसाबले बुझिराख्दा त कुनै विद्यालय बिग्रिनुमा त दोष सिधा सिधा नगरपालिकामै आउँछ अथवा स्थानीय सरकारमै आउँछ। तपाईँ यहाँ नगरपालिकाको शिक्षा अधिकृत भएको हिसाबले मैले त्यो शब्द प्रयोग गरेँ होइन र?
ओके,
जनताले त त्यसरी बुझिदिन्छन् नि त।
यस्तो हो सर, जनताले बुझ्नुहुन्छ ठिकै हो, तर पनि त्यसको अन्तर्वस्तु भनेको के हो भने कुनै पनि शिक्षक कर्मचारीहरू सरकारी नियम अनुसारको छिरिसकेपछि उहाँहरूको सेवाको सुरक्षाको विषय यो मैले यसलाई त्यसलाई धेरै भनिरहेँ, अहिले पनि भनिराखेँ। त्यो कुरामा मेयर साहबले पनि एउटा शिक्षकलाई अथवा एउटा कर्मचारीलाई तिम्रो सिकाइ उपलब्धि कम भएछ, तिमी अब आजदेखि निक्लिय भनेर कुनै पनि मेयर साहबले भन्न सक्ने अथवा भनेर कार्यान्वयन हुने अवस्था हुँदैन। उहाँको सेवाबाट निकाल्न पर्ने कारणहरू, त्यो कारणको लागि विभागीय सजाय गर्नुपर्ने अवस्था हो होइन भन्ने हिसाबलेबाट लामै प्रक्रियाबाट हुन्छ। अनि एकातिर भने अर्कोतर्फ चाहिँ यहाँ राख्ने बेलामा सजिलो हुन्छ, तर निकाल्ने बेलामा चाहिँ यहाँको विभिन्न प्रबन्धहरूले सकिँदैन एक। अनि अर्को कुरा के छ भने निजी विद्यालयहरूको पूर्वाधार निर्माण गर्न पनि सजिलो छ। आज आफूसँग 5 लाख रुपियाँ छ, साइन्सको सामग्री भोलि ल्याउँ, भोलि ल्याब बनाउँ भन्दा सकियो। तर यतातिर बजेट पास हुनुपर्छ, सही तरिकाले त्यो प्रोक्युरमेन्ट प्रक्रिया, खरिद प्रक्रिया अगाडि बढेन भने त्यसले समय पनि लिन्छ। सही तरिकाले बढेन भने भोलि भ्रष्टाचार हुने, अख्तियार लगायतका अरू निकायले गर्ने, मापदण्ड पुग्यो कि पुगेन भन्ने हिसाबले कुराहरू हुन्छ। अनि भएन, काम गर्न सकिएन भने बजेट फ्रिज पनि हुन्छ। तर संस्थागत विद्यालयहरूलाई त्यो छुट छ है। उहाँ आफूसँग जति पैसा छ त्यति पैसाको एउटा इट्टाको काम आजै गरौँ, 100 को सामग्री आजै जोडौँ, भोलिदेखि त्यो सामग्रीलाई प्रयोगमा ल्याउँ भन्न छुट छ। यदि सामग्री क्वालिटीको किन्न छ भने 1, 2, 3 पसलहरू चारेर किन्नका लागि स्वतः छुट छ। तर यता प्रोक्युरमेन्टको जुन नियम छ त्यसले चाहिँ खरिद प्रक्रियालाई पनि त्यसले चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ सरकारी नियमले। यो फेरि नगरपालिकाले मात्र होइन, सामुदायिक विद्यालयले पनि त्यही हो। सामुदायिक विद्यालयसँग पैसा भए पनि आजको भोलि सेवा दिन सक्दैन। त्यो पैसा छ तर खरिदको नियम अनुसारको 15 दिनको 1 महिनाको सूचना निकाल्नु पर्यो। 1 महिनाभित्र आएका अनि तिनीहरूबाट छनौट गर्नु पर्यो। तर नआएकाहरू राम्रा छन् भने नआएकाको पसलमा गएर किन्न पाइने व्यवस्था छैन।
भनेको समग्रमा बुझ्दा जुन हाम्रो विधि र प्रक्रिया छ, जुन नियमहरू नियमावलीहरू बनाइएको छ, त्यसको परिमार्जन प्रमुख आवश्यकता हो।
यो ढङ्गबाट हो। एउटा कुरा के हो भने एकदमै तपाईँले ठिक भन्नुभयो, खरिद प्रक्रियाको एउटा कुरा अनि ह्युमन रिसोर्सको त्यसलाई चाहिँ प्राप्ति गर्ने, त्यसको परिचालन गर्ने, त्यसलाई चाहिँ सेवाबाट अवकाश दिने सम्मका चाहिँ अलिकति स्मार्ट प्रक्रियाहरू आवश्यक छ। त्यसले गर्दाखेरि त्यो ह्युमन रिसोर्सलाई अलिकति अहिलेभन्दा अलिकति बढी गतिशील, नतिजामुखी र काम नगर्ने अथवा तोकिएको कामको नतिजा नदिने शिक्षक अथवा कर्मचारी हामी पनि जो कोहीलाई पनि हटाउन सक्ने, घटाउन सक्ने प्रबन्धहरू अहिलेभन्दा स्मार्ट भएर आउनुपर्छ है। त्यो एउटा महत्त्वपूर्ण समस्या देख्छु। अर्को पूर्वाधारको पनि भने, अर्को खरिद प्रक्रियाले पनि समस्या छ भने अर्को कुरा हामीलाई के छ भने सार्वजनिक सेवा बलियो हुँदाखेरि राज्य बलियो हुने हो भन्ने दृष्टिकोण हामीले राख्नुपर्छ। जस्तै हाम्रो सार्वजनिक विद्यालय राम्रो हुने, सार्वजनिक स्वास्थ्य राम्रो हुने, हाम्रा सार्वजनिक यातायातहरू राम्रो हुने भने बल्ल राज्य बलियो हुने हो है। हो त्यही भएर राज्य बलियो गराउनका लागि सार्वजनिक सेवा बलियो बनाउनुपर्छ भन्ने चेत राजनीतिक नेतृत्वमा, प्रशासनिक नेतृत्वमा र आम नागरिकहरूमा, नागरिक समाजहरूमा आवश्यक छ।
निजी क्षेत्र बलियो भएर राज्य बलियो हुने होइन। निजी क्षेत्र बलियो हुँदा राम्रो हुन्छ, तर बलियो त राज्य नै हुनुपर्छ। किनभने राज्यको सेवाहरू भनेको त अनुकरणीय सेवा हुनुपर्छ भन्ने हिसाबले लिनुपर्छ। अनि फेरि शिक्षा भनेको कस्तो भयो भने हिजोको समयमा, अहिले पनि कहीँ कतै छ, शिक्षकहरू सरुवा गर्नु पर्ला, शिक्षकहरू राख्नु पर्ला, त्यहाँ मेरो मान्छे राखिदिनुहोस्, मेरो मान्छेलाई सहज तरिकाले सरुवा गरिदिनुहोस्, मेरो मान्छेलाई चाहिँ सहज तरिकाको कामको पदको सुविधाको दिनुहोस्, भन्सुलले गर्ने त्यो पद्धति चाहिँ हामी चाहिँ सार्वजनिक सेवामा त्यो देखियो।
भनेको पहुँचको आधारमा भन्सुल्ली काम गर्ने।
तर निजी क्षेत्रमा त आफूले पैसा लगानी गरेको छ, लगानी गरेपछि त्यो लगानीकर्ताले के गर्छ, कसैको भन्छन् भन्दा पनि मेरो पैसा, मेरो भविष्य, मेरो पुस्तालाई जोगाउनु पर्ने भन्ने हिसाबले मेरो भएर जान्छ, तर यहाँ हाम्रो हुन्छ, तपाईँको के जान्छ र भन्ने हिसाबले राजनीतिकरण त्यसरी बढ्या हुन्छ। त्यही भएर यो जहाँनिर राजनीतिक नेतृत्व, प्रशासकहरू यो पदले यो काम गर्ने हो, यसमा चाहिँ जवाबदेही भएर काम गर्नुपर्छ, मेरो तेरो भन्नु हुँदैन भन्ने ठाउँहरूमा स्कुलहरू सुध्रेका छन्। अब हाम्रै कावासोतीमा पनि म 76 सालमा आउँदाखेरि यहाँ 6,500 7,000 विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययन गर्नुहुन्थ्यो। अहिले 13,000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ। नतिजाको हिसाबमा पनि सुधार भएको छ। स्तरमापन परीक्षा, 5 कक्षाको स्तरमापन परीक्षा करिब 40-42% हाराहारीमा थियो, अहिले 50को एबोभमा गएको छ। त्यस्तै गरी कक्षा 8 को परीक्षा 36% पास दर थियो, आज 75 भन्दा माथि छ।
अनि केही विद्यालय एक दुईवटा गन्न मिल्ने, हातमा गन्न मिल्ने विद्यालयले त निजी विद्यालयहरूलाई नै पनि च्यालेन्ज गरिरहेको अथवा उनीहरूको त्यो व्यवस्थापकीय हिसाबले हेर्दा त्यो देख्न पाइन्छ।
अब हामी हो अझै कावासोतीमा पनि हामीले भनिरहेछौँ, तपाईँहरूले निजी विद्यालयसँग गएर सोद्धा पनि हुन्छ। निजी विद्यालयहरू क्रमिक रूपमा अब हामीले चाहिँ निजी विद्यालयहरूलाई पनि यस उहाँहरूको स्तर बढोस् भन्ने नै हामी चाहन्छौँ। किनभने कावासोतीमा के विद्यालय नहोस् कि विद्यालय राम्रो होस्, तर मध्यधारका ल्याङल्याङ तरिकाले चलेका विद्यालय नहुन्, कि राम्रो विद्यालय होस् कि विद्यालय नहोस् भनेर लाग्छौँ।
हो।
म एउटा सरकारको वेतनधारी मान्छे भएका कारणले मैले मूलधारमा सार्वजनिक विद्यालय नै सुधार गर्नलाई मेरो पहिलो प्राथमिकता हो। सार्वजनिक विद्यालय सबल र सक्षम जबसम्म हुँदैन तबसम्म संस्थागत विद्यालयहरूलाई समुदायले विश्वास गरेको अवस्था हो। तर जब सामुदायिकविद्यालय बलिया र सक्षम राम्रा हुन्छन्, संस्थागत विद्यालयहरू आवश्यक पर्दैन। उहाँहरू चाहिँ वैकल्पिक हिसाबले खुलेका विद्यालय हुन्।
तर यसरी कुरा गरिराख्दा जस्तै हामी अहिले यो नगरपालिकाको आसपासमै पनि धेरै विद्यालयहरू देख्छौँ, चाहे संस्थागत हुन् चाहे सरकारी विद्यालय नै हुन्। अब यी विद्यालयहरूमा रहेका विद्यार्थी सङ्ख्या, त्यहाँका शिक्षक कर्मचारीहरूको सङ्ख्या, त्यहाँको भौतिक संरचना, यी सबै कुराहरूलाई निहाल्दा चाहिँ नि अलिकति आवश्यकताभन्दा बढी पनि भएको हो कि त्यसले पनि भार थप्या हो कि?
हो सर, यो एकदमै राम्रो कुरा गर्नुभयो। नेपालभरिमा नै 100 जना पनि विद्यार्थी नपुगेका विद्यालयहरू अहिले करिब 20 देखि 30% विद्यालय हुन थालिसके। होला, अनौठो नमान्नुहोस् है। हामीसँग 35-36 हजार विद्यालयहरू छन्, 100 जना विद्यार्थी पनि नभएका विद्यालयहरू एक चौथाइभन्दा बढी विद्यालय भइसके है। अहिले जनसाङ्ख्यिकीय संरचना हजुरले हेर्नुभयो होला, जनसङ्ख्याको प्रजनन दर घटेर गएको छ। मान्छे यहाँ मान्छे श्रीमान यहाँ छन्, श्रीमती विदेश छन्, जागिर खानेहरू पनि विभिन्न ठाउँहरूमा छन्, अनि प्रजननको त्यो दर पनि घटेर गएको छ। अनि सन्तानलाई गर्ने लगानी, शिक्षामा स्वास्थ्यमा गर्नुपर्ने लगानीको पनि मात्रा बढेको कारणले एउटा पछि अर्को पाउनको लागि लगानीको कारणले पनि निरुत्साहित भएका छन्। त्यसैले ओभरअलमा जनसङ्ख्या घट्दो दरमा छ एक भने। अर्को कुरा के छ भने यङ फर्टाइल उमेरका युथहरू विदेश जानुभएको छ। त्यसले गर्दा जनसङ्ख्या अत्यन्तै, जनसङ्ख्याको संरचना नै एकदमै घटेर गएको छ। अरू देशहरूमा जनसङ्ख्या चाहिँ अलिकति कम स्पिडमा घटेको देखिन्थ्यो, नेपालमा त्योभन्दा पनि डरलाग्दो तरिकाले घट्दैछ। त्यही भएर यो जनसाङ्ख्यिकीय संरचनामा नै देखिएको उथलपुथलका कारणले एउटा भएको छ भने अर्को कुरो भौगोलिक हिसाबले पहाडका विद्यालयहरू छिटो रूपमा रितिएका छन्। बसाइसराई त्यहाँबाट छिटो रूपमा बसाइसराई गरेर सहर उपत्यका त्यही पहाडका पनि सदरमुकामहरूमा केन्द्रित भएको छ। त्यही भएर पहाडका विद्यालय त वर्षको 20% दरले विद्यार्थी घटेका धेरै विद्यालय छन्। अनि हाम्रो पालिकाको हकमा पनि अलि सक्षम विद्यालयहरू अब यहाँ अब हिजोभन्दा फरक रह्यो परिस्थिति। कस्तो रह्यो भने हिजो एक विद्यालयबाट अर्को विद्यालयको बिचमा दूरी टाढा थियो अथवा दूरी नजिकै भए पनि बिचमा खोला खाल्सा थियो, जङ्गल थियो, बिचका घरहरू थिएनन्, त्यही भएर बच्चा एक्लै जान सम्भव थिएन।
एउटा समय त्यो थियो। अनि एउटा समय अर्को के थियो, राजनीतिक हिसाबले अत्यन्तै विभक्त खालको समाज थियो। एउटाले खोलेको विद्यालय त्यो काङ्ग्रेसले खोलेको विद्यालय, त्यो एमाले खोलेको विद्यालय, यसरी राजनीतिक दलका अगुवाले खोलेको विद्यालयको रूपमा परिभाषित गरेर त्यसको शान शौक अलग खालको तरिकाले परिभाषित गरिन्थ्यो। अहिले त्यो पनि रहेन। अब विद्यालय राम्रो विद्यालयको खोजीमा मान्छे छन्, त्यसैले राम्रो विद्यालयतर्फ विद्यार्थीहरू आकर्षित छन् भने नराम्रा, अलिकति नराम्रो भन्न खोजेको शैक्षिक हिसाबले संरचनागत सेवा सुविधाका हिसाबले कमजोर विद्यालयहरूमा अभिभावकले दैलोको विद्यालयमा नपठाएर बरु टाढाको विद्यालयमा पठाइदिनु भएको छ, होइन? के हो भने पहुँच भनेको त दैलोमा पुग्ने मात्रै होइन छ, क्वालिटी सँगसँगै पहुँच चाहियो है। त्यही भएर क्वालिटीको हिसाबले पठाउनु भएको छ। अहिले साधारण अभिभावक साउदी, कतार, मलेसियामा दुःख गरेर पढे, के अरे आफूले काम गरे पनि उहाँहरूको एउटै सपना छ, मैले जति दुःख मेरो जिन्दगीमा पाए पनि मेरो सन्तानले दुःख पाउनु हुँदैन भनेपछि सन्तानले दुःख कसरी नपाउने भन्दा पढ्ने भनेपछि साधारण मान्छेले पनि जीवनको पहिलो सङ्कल्प र साधना नै छोराछोरीको पढाइलाई गरेको छ। त्यसैले नजिकका विद्यालय भए पनि त्योभन्दा गुणस्तरीय विद्यालयको खोजीमा छ। त्यही भएर हाम्रा कावासोतीका विद्यालयहरूको पनि त्यो संरचनाहरू त्यसरी फेरिँदैछन्। हिजो नजिक नजिकै पढाउने चलन थियो, अहिले नजिक होइन, राम्रो विद्यालय कुन हो भनेर पढाउने चलन भएको कारणले बरु एक आधा घन्टा गाडीमा पठाउने तर नजिक त्यस्तो सन्तुष्टि दिने छैन भने नपठाउने, यो भएको कारणले विद्यालयहरूको संरचना फेरिएको छ।
तर यस
बच्चा घटेको होइन, के भयो भने त्यो सेवाको क्वालिटीको आधारमा विद्यालयहरूले कति विश्वास अभिभावकको जित्न सके सकेनन् भन्ने आधारमा चाहिँ विद्यालय कुनै रित्तिँदै कुनै भरिँदै हो, यस्तो अवस्था छ।
कुनै चाहिँ हो। अब यो सब शिक्षा क्षेत्रमा यो किसिमको उतार चढाव उथल पुथल भइरहेको छ, सबै भुक्तभोगी छौँ। नयाँ सरकार भनिएर आएको जेनजी आन्दोलन पछाडि उदाएको एउटा बहुमत प्राप्त सरकार पनि बनेको छ, तर उसले गर्न खोजेका नीति कार्यक्रमहरू त्यसको कार्यान्वयन गर्ने ठाउँमा तपाईँहरू पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ, सही छन्, सही बाटोमा गइरहेको छ? यसमा केही परिवर्तन गर्नुपर्ने पाटाहरू देख्नुहुन्छ कि?
उहाँहरूले डिस्कोर्स गरेको, छलफल गरेका कुराहरू धेरै जस्ता जायज नै छन्, गर्न खोजेका कुराहरू पक्कै पनि राम्रै होलान्। अनि दशौँ संशोधन उहाँहरू आइसकेपछि विद्यालय शिक्षालाई प्रत्यक्ष गभर्न गर्ने शिक्षा नियमावलीको दशौँ संशोधन आएको छ। त्यसका विषयमा मेरो केही कुराहरू रिजर्भेसन छन्। म शिक्षा मन्त्रीज्यूलाई अथवा अहिलेको वर्तमान सरकारप्रति कुनै पनि अनुदार भावले आफ्नो कुरा राख्न चाहन्न, तर म नीति संवाद होस् भन्ने अभिप्रायले म तपाईँको यो प्रश्न उठिसकेपछि केही कुरा राख्ने अनुमति चाहन्छु। जस्तै दशौँ संशोधनमा विद्यार्थीको कपाल काट्ने विषय, विद्यार्थीले श्रृङ्गार पटार गर्ने विषयमा पनि शिक्षकले त्यो नियन्त्रण र आदेश अथवा त्यो गर्न हुँदैन भनेर आचार संहिताका विषयहरू लगाउनु हुँदैन भन्ने जुन कुरा आएको छ, यो कुराप्रति चाहिँ म फेरि पुनर्विचार गर्नुपर्ने विषय हो भन्ने लाग्छ। यो किनभने हाम्रो पूर्वीय सभ्यतामा जस्तै एउटा उदाहरणको लागि म भन्छु, 80 वर्षको बुवा हुनुहुन्छ, उहाँको छोरा 60 वर्षको हुनुहुन्छ, संयोगले उहाँको त्यो 60 वर्ष छोरा प्रधानमन्त्री नै हुनुहुन्छ। तर त्यो प्रधानमन्त्री छोरा विदेशमा कुनै काम प्रसङ्गले देशकै प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ भने पनि त्यो 80 वर्षको बुवाले, बाबु तैँले खाने त्यति खाने बेला मुख छोड्छस्, सुत्न टाइममा सुत्दैनस्, अब कहिलेकाहीँ त रिसाएर पनि बोल्छस्, यी कुरामा ख्याल गरेस् भनेर त्यो 80 वर्षको बाले प्रधानमन्त्री भएको 60 वर्षको छोरालाई पनि भन्नुहुन्छ है।
भन्नुहुन्छ। हो हो, यो हाम्रो सभ्यता हो।
यो खालको सभ्यताले हामी आएको हो। अनि त्यो 60 वर्षको छोराले बुवालाई तपाईँले भन्दा मैले जानेको छु भन्नुहुन्न, अनि त्यो 80 वर्षको बाले पनि त्यो छोरालाई यो प्रधानमन्त्री हो, बुझेको छ, देश जानेको छ, विदेश जानेको छ भन्नुहुन्न। त्यो देखिरहनु भएको छ नि त व्यवहार आफ्नो छोरालाई हो। त्यो भएको कारणले भन्नुहुन्छ, सिकाउनुहुन्छ, अर्ती दिनुहुन्छ, त्यसमा आत्मीयता पनि छ। यो खालको कल्चरबाट हुर्किएको हाम्रो नेपाली समाजमा यो गुरु र चेलाको बिचमा तिम्रो कपाल लामो भयो, कपाल पाल्दा तिमीलाई सुहाएको छैन, सरसफाइ लगायतका कुराहरूमा पनि यसले असर पार्छ भन्ने हिसाबमा एउटा कुरा। अनि अर्को कुरा श्रृङ्गारको कुरामा अहिले नक्कल, संसारभरिको नक्कल गर्न सकिन्छ। अहिले ग्लोबलाइजेसनको समय हो। ग्लोबलाइजेसनले वस्तु, सेवा, पुँजी, प्रवृत्ति, संस्कार, संस्कृति संसारको जहाँ पनि एक मिनटमा भाइब्रेसन भएर जान्छ।
अनि अहिलेका युथहरूले अथवा साना बाबु नानीहरूले त्यो कुरा सहज रूपमा सिक्छन् र त्यसलाई राम्रोसँग लिन ग्रहण गर्न राम्रो मान्लान्, खुसी मान्लान्, तर त्यसको अन्तर्वस्तु राम्रो नहुन सक्छ। त्यही भएर शिक्षकले त्यो मेकअप गर्ने कुरा, कपालका कुराहरू, यी कुराहरूमा पनि निर्देशन गर्न, आचार संहिताको पालना गर्न भन्नु नपाउने गरी गरिएको अहिलेको व्यवस्था जुन छ त्यो कुरा चाहिँ विद्यार्थीको बानी निर्माणको लागि चाहिँ भयङ्कर असर पर्ने कुरा हो भन्ने मलाई लाग्छ। यी कुराहरूमा जसरी शिक्षा नियमावलीमा आएको छ, यसले अल्टिमेटली 1-1.5 वर्षभित्रमा नै विद्यार्थीहरूमा, शिक्षक र विद्यार्थीहरूमा अत्यन्तै दरार बढ्ने, शिक्षकहरू अत्यन्तै रक्षात्मक हिसाबले केवल पाठ्यक्रम र पाठ्यपुस्तक मात्रै डेलिभरी गर्ने एउटा मेसिनरी जस्तो मात्रै बन्नुपर्ने, विद्यार्थीका बोली वचन, उनीहरूको लवाई खवाईका विषयमा बोल्नै नपाउने यस्तो परिस्थितिमा पुग्दाखेरि विद्यालय केवल पाठ्यक्रम डेलिभरी गर्ने मात्रै एउटा बासी पाठ्यक्रम डेलिभरी गर्ने मात्रै एउटा अड्डा बन्ने र त्यो शिक्षक र विद्यार्थी बिचको हार्मोनी र विद्यार्थीको व्यवहार निर्माण गर्नुपर्ने चुरो कुरा चाहिँ स्कुलले क्रमिक रूपमा स्खलन गर्छ कि भन्ने मलाई डर लागेको छ।
भनेको जुन एक किसिमको हाम्रो संस्कार थियो त्यो संस्कार चाहिँ नि झन् मेट्ने प्रयास हुँदैछ।
कतिपय हाम्रा संस्कारहरू पनि गलत छन्। त्यो कतिपय हो, होइन, हामीले संस्कार भनिरहेका कुराहरू तर विकृति पनि हुन सक्छन्, त्यो कुराहरू हुन सक्छन्।
अनि कुरीति र संस्कार अलग कुरा भए
तर यो जस्तै यो शिक्षा नियमावली बनाउनेले विद्यार्थी स्वयंमा सेल्फ जजमेन्ट गर्न सक्छ, स्वनिर्देशित हुन सक्छ, राम्रो नराम्रो आफैले छुट्याउन सक्छ भन्ने कुराबाट यो बनाइएको हुनसक्छ। तर हामी त्यो स्वनिर्देशित, स्वनियन्त्रित र आफैले जजमेन्ट गर्न सक्ने अवस्थाको हाम्रो समाज, हाम्रो परिपाटी, हाम्रो संस्कार त्यो होइन है।
होइन, हो
तपाईँलाई रुवा लागेको छ भने तपाईँलाई रुवा लागेको तपाईँलाई थाहा हुन्छ, तपाईँले खोकी लागेको तपाईँलाई थाहा हुन्छ। तर मैले तपाईँलाई रुवा लागेको छ, खोकी लागेको छ भने चिसो पानी तपाईँलाई दिन्न, किनकि मैले जजमेन्ट गर्छु कि तपाईँ खोकिरहनु भएको छ, मैले तपाईँलाई यो दिन जायज छैन भन्छु।
हो।
मैले पनि जजमेन्ट गरिरहेको हुन्छु तपाईँलाई, तर तपाईँले जजमेन्ट गर्नुपर्ने कुरा हो भन्नु खोजेको। यसरी बाहिरबाट पनि त्यसलाई हामीले सहृदय भावले पनि भनिरहेका हुन्छौँ। फेरि बालबालिकाको उमेर भनेको त बानी निर्माण गर्ने उमेर हो, त्यही भएर बालबालिकाको उमेरमा हो पर्ने अवस्था हुन्छ।
अनि धेरै कुराहरूमा रोकटोक गर्नुपर्ने अवस्था हुनसक्छ, तर त्यो पनि नगर भनेर भन्न खोजियोस्,
अब अरू कुरा हेर्नुहोस्, म अलिकति जटिल एउटा अलिकति जटिल उदाहरण पनि दिन्छु। नेपालको संसदमा नेपालभरिको राम्रा दलहरू, राजनीतिक दलहरूको ले विश्वास गरेर टिकट दिएर जनताले उठाएर जितेका मान्छेहरू संसद बन्न जानुहुन्छ। सांसदमा उहाँहरूको भाषा, उहाँहरूको पोसाक, उहाँहरूको हाउभाउको विषयमा सभामुखले यसो नगर भनेर भन्नुपर्ने र दण्डित गर्नुपर्ने हुन्छ।
भन्नुपर्ने अवस्था हो,
अब यसो विचार गरौँ, उमेरले पाकेको, पढेको, धेरैभन्दा धेरै समुदाय बुझेको र देश विदेश र नीति विधि बुझेको मान्छेले संसदमा जाँदा भाषा बिगार्छ, अभिव्यक्ति बिगार्छ, अनि पोसाक बिगार्छ भन्ने हिसाबले उनीहरूलाई नियन्त्रण गर्ने कानुन बनाइरहेको सांसदहरूले यतापट्टि विद्यार्थीको लागि शिक्षा नियमावली बनाउँदा ती बाबु नानीहरू त सुनिर्देशित हुन्छन्, उनीहरू त भयङ्कर आफैले ज्ञान बुद्धि विवेक लिएर जन्मेका हुन्, तिनीहरूलाई अर्काले अराउन सिकाउनु पर्ने होइन भनेर भन्नु तुलनायोग्य कुरा हो र?
लवाइ बिगार्छ हो।
यति मात्रै भनौँ।
जस्तै अब प्रदेश सरकारले नै लागू गरेको नवपरिवर्तन जुन कार्यक्रम छ त्यसबाट कावासोती नगरपालिकाले पनि केही कार्यक्रमहरू, राम्रो कार्यक्रमहरू गरेको हामीले देखिरहेछौँ, देखाएका पनि छौँ, सुनाइ पनि रहेका छौँ। त्यो अलिकति पर्याप्त भएन। तर स्थानीय सरकार आफैले चाहिँ त्यस क्षेत्रमा विशेष रूपमा लगानी गरेर त्यसलाई नै बढावा दिन चाहिँ नसक्ने अवस्था हो।
ठिक छ सर, प्रसङ्ग उठाइदिनु भयो। हामी आविष्कार र उत्पादनको जग मेरो विद्यालय भन्ने कार्यक्रम नगरपालिकाले आफ्नै इनिसिएसनमा बरु 8 लाख रुपियाँ मात्रै थोरै लगानी गरेर कार्यविधि नै बनाएर सुरुवात गरेका थियौँ। त्यसै क्रममा मुख्यमन्त्री नवप्रवर्तन साझेदार कार्यक्रमको सूचना भएपछि हामीले यो कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ भनेर कार्यपालिकाबाटै निर्णय गरेर प्रस्ताव पेश गरिएको हो र त्यो कार्यक्रम परेर 1 करोड 26 लाख बजेटसहित कार्यान्वयन गर्न अवसर पाइयो। तर संयोग कस्तो पर्यो भने माघमा सम्झौता भयो, फागुनमा चाहिँ चुनाव नै भयो, अनि चैतमा गर्दाखेरि हामीलाई अनि सार्वजनिक खरिदको नियमहरू छँदैछ, त्यसले गर्दाखेरि हामी केवल 38% मात्रै बजेट खर्च गरेर काम गऱ्यौँ। तर हामी अत्यन्त उत्साही छौँ। जति काम भएको छ, बजेट खर्च भए पनि थोरै भए पनि त्यो कामले हामीलाई उत्साही बनाएको छ। यहाँको विज्ञान शिक्षक साथीहरू, अरू विषयका पनि शिक्षक साथीहरू, विद्यालय स्वयं सबैजनाले ओहो सानै प्रयासले केही गर्न सकिँदो रहेछ नि भन्ने एउटा अंशमा आशा जगाएको छ। हामीले पनि त्यो कुरालाई पुँजीका रूपमा लिएका छौँ। आगामी वर्षहरूमा यसलाई चाहिँ व्यवस्थित तरिकाले अभ्यास गर्ने म त लाग्छ यो आविष्कार र उत्पादनको जग मेरो विद्यालय भन्ने यो मोडलको यो हाम्रो जुन सोचसहितको कार्यक्रम छ, यो हाम्रो होम ग्रोन कन्सेप्ट हो। भन्न खोजेको संसारको अन्तबाट कपी गरेको होइन, हामीले यहीँबाट यसरी जान सकिन्छ नि त भनेर हाम्रो सन्दर्भमा हामीले नै बनाएको कार्यक्रम हो। यो कार्यक्रमलाई मैले विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीज्यूसँग पनि राखेको छु। हामी यसो गर्दैछौँ है, हजुरहरूले नीतिविधि बनाउँदा विद्यालय तहबाट चाहिँ यस्ता कार्यक्रमहरू सम्भव हुँदो रहेछन् भन्ने हिसाबले तपाईँहरूको प्राथमिकता राखिदिनु होला भनेको छु। नास्टमा गएर पनि उपकुलपतिलाई भेटेर, सरलाई, जनार्दन सरलाई भेटेर मैले यस्तो यस्तो गरेका छौँ सर, हजुरहरूको सुझाव सल्लाह चाहिन्छ। हाम्रो विद्यार्थी नानीहरू बाबुहरूले बनाएको, जस्तै एउटा बाबु नानीहरूले एउटा स्कुलमा बनाए माछालाई दाना खुवाउने दाना बनाउने मेसिन बनाए, उनीहरूले बनाएको त्यो मेसिनलाई प्याटेन्ट राइट दिने गरी, यो त यो संसारमै उनीहरूले पनि बनाएका हुन् नि त, उनीहरूले बनाएकोलाई प्याटेन्ट राइट दिने र त्यसमा थप परिष्कृत गर्नका लागि थप प्रविधि सहयोग गर्ने यो काम गरियो भने ती विद्यार्थीहरूले गर्वका साथ म 8, 9, 10 पढ्दा नै माछालाई खुवाउने दाना बनाएको मेसिन मैले बनाएको हो, त्यसको आविष्कारक अथवा त्यसको एउटा मोडल बनाउने मान्छे म हो भनेर उसले गर्व राख्छ, राज्यले त्यसलाई पहिचान दिन्छ। त्योभन्दा परिष्कृत मोडमा गर्नका लागि हामीभन्दा माथिल्लो राज्यका निकायले दियो भने उसले भोलि उत्पादनको मोडमा नै, बेच्न सक्ने मोडमा नै जान सक्छ। जसले गर्दाखेरि अनि हामी कावासोती नगरपालिकाले तिनीहरूलाई प्रवर्धन गर्ने गरी कृषिका औजारहरू वितरण गर्दा ती सामग्रीहरूलाई किनिदिएर गर्न सक्छौँ। यो मोडलमा हामीले आगामी वर्षमा लाने गरी प्रयत्न गर्छौँ। अनि केयुसँग पनि हाम्रो कोलाबोरेसन छ। केयुका सब प्राध्यापक सरहरूले पनि यसलाई चासोका साथ हेर्नु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रसँग पनि हाम्रो कोलाबोरेसन छ, उहाँहरू पनि यहीँ आएर हेर्ने, बुझ्ने र हामीलाई सहयोग गर्ने काम गर्नुभएको छ। पाठ्यक्रम विकास केन्द्रको साइन्सको पाठ्यक्रम निर्माण, कन्सेप्ट निर्माण गर्ने, त्यहाँ राख्ने विज्ञहरूलाई नै हामीले यहीँ बोलाएर पनि अनि हामीले पनि यहीँको डकुमेन्टहरू पनि सेयर गरेर पनि सुझावहरू लिइरहेका छौँ। यसरी हेर्दा हाम्रो पहिलो वर्षको अनुभवले नतिजा जति आयो त्यसले चाहिँ एउटा क्षितिजको अनुभव चाहिँ फराकिलो दिएको छ। अनि त्यसले गर्दाखेरि यो वर्ष नगरपालिकाले अलि उत्साही भएर 20 लाख रुपियाँ, पहिला 8 लाख रुपियाँ राखेकोमा अहिले 20 लाख रुपियाँ लगानी गरिरहेको छ। त्यो भनेको 100% भन्दा पनि बेसी प्राथमिकता बजेटमा दिएको छ। हामीले यसलाई अझै राम्रो गराउनलाई कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत यहाँका संस्थागत विद्यालयहरूलाई, यहाँका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, अरू रेस्टुरेन्ट लगायतका अरू खालका ठुला व्यवसायीहरूलाई तपाईँहरूले पनि ह्युमन रिसोर्समा गर्ने लगानी, उत्पादनसँग जोडिने, मान्छेको व्यवहारसँग जोडिने, नवीनतासँग जोडिने, आविष्कारसँग जोडिने यस्ता खालका परियोजनामा लगानी गरिदिनुहोस्, तपाईँहरूको लगानीले बच्चाहरूमा फरक हुन्छ भन्ने हिसाबले त्यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी व्यावसायिक उत्तरदायित्व भन्छ हो। त्यो व्यावसायिक उत्तरदायित्व बराबरको फन्ड चाहिँ हामीले त्यसलाई एकीकृत गरेर विद्यालयलाई अझै फराकिलो मोडमा लाने विचार गर्दैछौँ। अहिले साइन्स टिचरहरूमा केन्द्रित गरेर गरेका छौँ। अब क्रमिक रूपमा, किनभने आविष्कारको बुद्धि त गणितको बुद्धि टिचरमा पनि हुन्छ, नेपालीको टिचरमा पनि हुन्छ, होइन, फरक सोच त। त्यही भएर अब हामी अलिक शिक्षकहरू पनि फराकिलो गराएर अवसर दिने, सोचहरूलाई चाहिँ जसले सोच ल्याउँछ नि सर, संसारमा त सोचलाई पैसा दिने हो नि त, बुद्धिलाई पैसा दिने हो नि त, होइन।
हो, आइडिया हो।
हो त्यो आइडिया आउने टिचरहरूले त्यसलाई आइडियालाई ट्याक्क जेन त्यो प्रयोगमा ल्याउनु भएर केही नतिजा दिन सक्नुभयो भने हामीले गर्ने गरी गर्छौँ। बेस्ट ब्रेनको पछाडि नगरपालिका हुनुपर्छ, राम्रो मेहनती विद्यार्थीको पछाडि नगरपालिका हुनुपर्छ, नगरपालिकाले कहाँ थाम दिनुपर्छ भन्ने हिसाबले जो बच्चाले राम्रो गर्न खोजिरहनु भएको छ, नयाँ कुरा गर्न खोजिरहनु भएको छ, त्यसको पछाडि परियोजनाका लागि पैसा दिने गरी हामी गर्छौँ। यहाँ हामीले देखिरहन्छौँ नि त, राम्रो गर्ने बच्चा, कोसिस गर्ने बच्चाहरूले पनि मलाई खै त सहयोग, मैले यो गर्न खोजेँ भने यसको पछाडि कसले सहयोग गर्छ त भन्ने नहोस्। हामीले त अर्को के पनि गर्दैछौँ भने सर, यो आविष्कार उत्पादनको जगलाई यो ढङ्गबाट संस्थागत गरेर लाँदैछौँ। हामीले निर्देशिका कार्यविधि प्रष्ट बनाएका छौँ, बजेटले पनि प्राथमिकता दिएका छौँ। गण्डकी प्रदेशले हामीलाई लाग्छ गण्डकी प्रदेशमा भएका यो नवप्रवर्तनसँग सम्बन्धित कार्यक्रमहरूको स्वतन्त्र विज्ञ अनुगमन र मूल्याङ्कन गर्ने हो भने हामी पनि पछाडि पर्दैनौँ होला जस्तो लाग्छ। यो ढङ्गबाट हाम्रो आत्मबलका साथ काम गरेका छौँ। यसलाई हामीले निरन्तरता नै दिन्छौँ। यो हाम्रो होम ग्राउन्ड मोडल हो। यहाँका हाम्रा विज्ञान शिक्षक साथीहरू, यहाँका हेड सरहरू सबै उत्साही हुनुहुन्छ, अरू शिक्षक साथीहरू पनि उत्साही हुनुहुन्छ।
अब यो कार्यक्रम सँगसँगै हामीले जस्तै अहिले पछिल्लो समय बढी मात्रामा विद्यार्थी हरेक व्यक्तिको लागि नभई नहुने चिज अथवा वस्तु के बनेको छ भने सूचना प्रविधि, विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग, त्यसको सही प्रयोग, त्यो सिकाउनको लागि फरक किसिमले कुनै पद्धतिहरू अथवा कुनै शिक्षक नै हायर गरेर विद्यालयमा त्यसरी त्यो लागू गर्न सकिने अवस्था चाहिँ छ कि छैन नगरपालिका?
ओहो सर, साह्रै राम्रो, मैले छुटाउन सक्थेँ होला तर तपाईँले एकदम राइट एङ्गल ल्याइदिनु भयो। यही कुरालाई बुझेर अहिले जसरी तपाईँले सूचना प्रविधिको योभन्दा पनि अगाडि कुरा आयो, पाठ्यक्रमले त्यति लिएन कि भन्ने कुरा, त्यही कुरा सोचेर मैले यो नगरपालिका शिक्षा शाखामा बस्दाखेरि म आफूलाई त्यो लाग्यो है। म लागिसकेपछि यसलाई कसरी संस्थागत गर्ने, कसरी विद्यार्थी, म एउटा 13-14 वर्षको शिक्षा अधिकृत, मतलब 13-14 वर्ष अनुभवसहितको शिक्षा अधिकृत, मैले शिक्षकहरूलाई तालिम दिँदा तपाईँले सूचना प्रविधिको सही तरिकाले प्रयोग गर्नुपर्छ, विद्यार्थीका चाहिँ यी कुराहरू चाहिँ साइबर सुरक्षा लगायतका कुराहरूमा तपाईँले अध्ययन गरेर भन्नुपर्छ। तपाईँले जति धेरै चाहिँ सूचना अहिलेको प्रविधिको प्रयोग गरेर पढाउनु भयो विद्यार्थी त्यति नै धेरै आकर्षित र बुझ्ने हुन्छन् भनेर भन्न सक्छु, तर त्यसको टेक्निकल पाटो त भन्न सक्दिनँ नि। त्यो भएपछि त्यो ग्याप हो, मलाई ग्याप हो भन्ने महसुस भइसकेपछि शाखालाई ग्याप भनेपछि यो वर्ष हामीले के राखेका छौँ, नगरपालिका स्तरीय सूचना प्रविधि शिक्षक राखेका छौँ एकजना दरबन्दी। मैले कार्यविधि अब ड्राफ्ट फाइनल गर्ने चरणमा छौँ, त्यो कार्यविधि फाइनल हुन्छ, हामीले ड्राफ्ट शाखाबाट बनाउँछौँ, त्यसपछि सब नगर कार्यपालिकाबाट हुन्छ, त्यसपछि हामी दसैँ अगाडि नै त्यो शिक्षक राख्छौँ। त्यो शिक्षक किन राख्न खोजिएको हो भने यो जुनसुकै विषय पढाउने, सबै विषय पढाउने शिक्षकहरूले स्कुलमा भएको प्रोजेक्टर प्रयोग गर्नुहुन्छ, ल्यापटप प्रयोग गर्नुहुन्छ, सही तरिकाले प्रयोग गर्नु भएन कि, उहाँलाई पछाडिपट्टि सहयोग गरिदिने मान्छे छैन कि भन्ने हिसाबले उहाँलाई घुम्ती हिसाबले सबै सामुदायिक स्कुलहरूमा घुमाइन्छ। एक दिन विष्णुनगर स्कुल जानुहुन्छ, एक दिन ढोकी स्कुल जानुहुन्छ, एक दिन शान्ति निकुञ्ज स्कुल जानुहुन्छ, त्यहाँ गएर साथीहरूसँगको क्लासै हेर्नुहुन्छ, स्मार्ट बोर्डमा पढाउनुहुन्छ, साथीहरूले हेर्नुहुन्छ, सर तपाईँले सोसल पढाएको यो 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 कुराहरू तपाईँले अहिले प्रयोग गरेको सामग्री गरेको राम्रो भयो, तर तपाईँसँग यति कुरा अझै सामग्री उपलब्ध भए पनि तपाईँले यो कुरा चाहिँ प्रयोग अझै गरेर जानुपर्छ, यसो गर्दा विद्यार्थीले अझै राम्रोसँग बुझ्छन्, यसो गर्दा तपाईँसँग भएको प्रविधिको प्रयोग हुन्छ भनेर क्लासमा नै भनेर जानु भन्ने गरी जानुहुन्छ। एक अर्को कुरो, कहिले त्यो साइन्सकै टिचरलाई, कहिले म्याथको टिचरलाई, कहिले कुन टिचरलाई, विषयको टिचरलाई नगरपालिकामा बोलाएर सूचना प्रविधिको प्रयोगको बारेमा सुरक्षित प्रयोग कसरी प्रयोग गर्ने, अनि साइबर क्राइमको यी कुराहरूबाट कसरी जोगिने, अहिले आएका नयाँ नयाँ प्रविधिहरू त्यो कुरालाई फ्रीमा प्रयोग गर्न सकिने प्रविधिहरू, अरू अनलाइनहरू के अरे ऊहरू वेबसाइटहरूको प्रयोग कसरी गर्ने, तपाईँहरू एकाडेमिक हुनका लागि नेपाल सरकारले अरू अरू खालका चाहिँ रिसर्च इन्स्टिच्युटहरूले बनाएका चाहिँ त्यस्ता मटेरियलहरू कसरी हेर्ने, त्यो कुराहरूलाई उहाँहरूलाई साउन्ड गर्नुहुन्छ। एक यहाँ बोलाएर गर्नुहुन्छ, दोस्रो स्कुलमै गएर उहाँहरूलाई गर्नुहुन्छ, तेस्रो पढाउँदा पढाउँदै शिक्षकलाई समस्या पऱ्यो भने कल गरेर ठ्याक्क सर मलाई समस्या पऱ्यो भन्दाखेरि अनलाइन पनि सेवा गरिदिनुहुन्छ कल गर्न साथ। र चौथो कुरा, हामी कावासोतीलाई अब हामीले रोबोटिकको कुरामा, कोडिङको कुरामा, एआईको कुरामा स्मार्ट पालिका बनाउन चाहन्छौँ। त्यसैले अब उहाँलाई हामीले अर्को टास्क पनि, चौथो टास्क के दिन्छौँ, एआईमा कावासोती, रोबोटमा कावासोती, रोबोटिक्समा कावासोती भन्ने पहिचान दिने गरी उहाँको कार्य सम्पादन मूल्याङ्कनै त्यसरी गरिन्छ। 100 कार्य सम्पादन मूल्याङ्कनमा तपाईँले शिक्षकलाई कति स्कुलमा गएर कति सुविधा दिन सक्नुभयो, सेवा दिन सक्नुभयो, नगरपालिकामा बोलाएर ग्रुपमा कसरी दिनुभयो, समस्या पर्न साथ कसरी सहजीकरण गर्नुभयो र एआई लगायतको रोबोटिक्स लगायतको यो खालको नयाँ खालको कोडिङ लगायतका नयाँ खालको कुराहरूमा तपाईँले चाहिँ विद्यार्थीमा उत्पादन आउने गरी कति सहजीकरण गर्नुभयो त्यसमा हुन्छ भन्ने हिसाबले त्यो तरिकाको कार्य सम्पादन मूल्याङ्कन उहाँलाई तोक्ने टिओआर नै क्लियर गरेर हामी यही वर्षदेखि सूचना प्रविधि रिमोट शिक्षक राख्दैछौँ। उहाँलाई पनि सेवा सुविधा पनि सातौँ तहको अधिकृत बराबरको हुने गरी कम्प्युटर इन्जिनियर वा सो सरहको नै रहने गरी गर्दैछौँ। मलाई लाग्छ 753वटा स्थानीय तहमध्येमा हामी यो काममा पहिलो हुनुपर्छ भन्ने नै छ।
अब यो गर्दै जाँदा अझै पनि नेपाली शिक्षालाई फेरि हामीले हेर्ने अथवा जनताको पक्षबाट हेर्ने, नेपालमा त पढाउने त के हो र, सर्टिफिकेट दिनको लागि पढाइन्छ। विद्यार्थीले सिक्छ कि एबिसिडी र क क भिन्थौली क 1 2 3 4, उसको सर्टिफिकेट कुनै दराजमा थन्किन्छ अनि विदेशमा गएर विभिन्न खाले नोकरी गर्नुपर्ने परिस्थिति छ। यो पुरै ट्रेन, पुरै चेन जुन किसिमको बनिरहेछ, आइरहेको छ, अब यसलाई चेन्ज गर्न सक्छ यो सोचले, यो अभ्यासले?
जुन दर्शनमा आधारित खुसी करिकुलम छ त्यो दर्शन भन्दा कमजोर दर्शन चाहिँ बुद्ध दर्शन होइन, जुन चाहिँ हाम्रै दर्शन हो।
त्यहाँनिर कमजोरी चाहिँ कहाँ के को कमजोरी हो?
शासनको साझेदारहरू भनेको निजी क्षेत्र पनि हो, एनजिओ आइएनजिओहरू पनि हो, तिमीहरू केही होइन भन्न मिल्दैन।
तर नियमनको हकमा चाहिँ हामी कमजोर नै हौँ। संस्थागत विद्यालयहरूलाई त्यो किसिमले नियमन गर्न चाहिँ नसकेकै हौँ।
विभिन्न परिपाटीहरू, विशेष गरी सबैभन्दा बढी प्रश्न उठ्ने कहाँनिर हो भने उनीहरूले जुन हिसाबले फी लिइरहेको हुन्छन् सबैभन्दा बढी प्रश्न उठ्ने त्यहीँनिर हो।
नसकेको भन्दा हो जति सक्नु पर्थ्यो। हो हजुर हो,
तर त्यो कुराहरूलाई त हामीले नियन्त्रण गर्न नसकेको हो।
इमान्दारिता चाहिँ गर्नै पर्छ भन्ने हरी हामी सबैमा हुनुपर्छ भन्ने लाग्छ।
सरकारले एउटा नियम बनाएको छ, तर त्यो नियम पनि नगरपालिकाले चाहिँ लागू गर्न सकेको, विद्यालयहरूमा गएर त्यो भन्न सकिरहेको, त्यो एकाउन्टेबिलिटी उनीहरूलाई चाहिँ त्यो जवाबदेही बनाउन सकेको चाहिँ छैन।
हामी क्रमिक रूपमा प्रवेश गरेका छौँ सर, हामीले कम्प्लिट गर्न सकेका छौँ।
अब ठ्याक्कै त्यो विद्यालय वर्गीकरणमा चाहिँ के कारणले हामी यति समयसम्म रोकिनु पर्यो?
तथ्य कुरा, अफवाहको भिडमा सत्यको खोजी।